10औँचोटि 15औँचोटि गरे हुन्छ र रोग फेरि जहाँको त्यहीँ हुन्छ, रोग फेरि निको भइरहेको पनि हुँदैन। त्यसले ल्याउने आर्थिक, सामाजिक, मनोवैज्ञानिक कम्प्लिकेसन्सहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि एकदम मान्छेमा एक किसिमको निराशापन, अब मलाई ठिक हुँदैन भन्ने, विदेश जाने, विदेश गएर पैसा एकदम धेरै आर्थिक उसमा गर्ने, त्यहाँ पनि फेरि केही हुँदैन, थाहा हुँदैन। त्यसैले मलाई जहाँसम्म लाग्छ यसमा प्राइमेरी केयरमा बसेको डाक्टर साहबहरूले यसलाई राम्रोसँग मनन गरेर एकचोटि बिरामी हेरेपछि जब लाग्छ कि यसमा केही पनि छैन भनेपछि मनोसामाजिक यो परामर्श अथवा चाहिँ साइकियाट्रिक हेल्पको लागि रेफरल सिस्टम चाहिँ अलिक स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हामीले चाहिँ धेरै बिरामीहरू चाहिँ वर्षौँसम्म भौतारिएर धेरै वर्षपछि आइपुग्नु भएको बिरामीहरू पनि हेरे हुन्छ।
धेरै धेरै छन्, धेरै। अब हेर्नुहोस् डाक्टर साहब, यत्रो लाखौँ खर्च भयो, घरबारै बेचियो, तर यहाँ 2-4 हजार रुपियाँको औषधिले ठिक हुने रहेछ भने भन्छन् होइन।
हो नि, हो नि। सो हामीले भन्दाखेरि चाहिँ यो हाम्रो देशमा चाहिँ यसको बारेमा जनचेतनाको चाहिँ अलिकति कमी नै छ भन्न सकिन्छ।
त्यसैले एकदम म हाम्रो देश मात्र भन्दिनँ, यो पूर्वी एसियाको, दक्षिण एसियाको धेरैजसो मुलुकमा यो समस्या छ।